नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। तराईमा हावाहुरी र असिना पानीले बाली नालीमा ठूलो क्षति, गहुँ मकै लगायतका बाली नष्ट गरेपछि किसानहरू मारमा। पशुपतिनाथ क्षेत्रमा महाशिवरात्रि पर्वको तयारी पूरा, 5 लाख भन्दा बढी दर्शनार्थी आउने अनुमान।
साधु सन्त एवं भक्तजनहरूको प्रवाहलाई मध्यनजर राखी
ट्रम्पले दिएको अभिव्यक्तिप्रति सरकार मौन रहेकोमा सांसदहरूको आपत्ति, दात्री निकायको सहयोगको खर्च जानकारी गराउन माग।
त्यो केमा खर्च भए सरकारले सदनलाई जानकारी गराउनुपर्छ।
नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान झापाको कचन कबलबाट सुरु, पार्टीको नीति जनस्तरसम्म पुर्याउने लक्ष्य। भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको एकीकृत समाजवादीको निष्कर्ष, भ्रष्ट र ठगहरूलाई नियन्त्रणमा लिई कारबाही गर्न माग।
त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडा।
र पुलिसलाई 2-0 हराउँदै आर्मी केपी ओली कपको सेमी फाइनलमा, आयोजकद्वारा एनआरटी 1-0 पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ महाशिवरात्रिको तयारी सम्बन्धी प्रसङ्गबाट। पशुपतिनाथ क्षेत्रमा महाशिवरात्रि पर्वको तयारी पूरा भएको छ। रङरोगन गरेर पशुपति क्षेत्रलाई आकर्षक बनाइएको छ। दर्शनार्थी, साधु सन्त एवं भक्तजनहरूको सुरक्षा तथा स्वास्थ्यलाई ध्यान दिँदै दर्शनको व्यवस्थालाई थप प्रभावकारी बनाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। महाशिवरात्रिका दिन पशुपतिनाथको दर्शनका लागि करिब 5 लाख दर्शनार्थी आउने र 1 करोड 50 लाख बजेट खर्च हुने अनुमान गरिएको छ।
2081 सालको महाशिवरात्रि नजिकिएसँगै पशुपति क्षेत्रमा चहल पहल बढेको छ। पशुपति क्षेत्रलाई सिँगार पटार गर्ने साथसाथै व्यवस्थित व्यवस्थापन गर्नका लागि विभिन्न निकायहरूले काम कार्य अगाडि बढाइरहेका छन्। विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूको आगमन भइरहेको छ भने विभिन्न साधु सन्तहरू, नागा बाबादेखि लिएर अघोरी बाबादेखि लिएर विभिन्न प्रकारका बाबाहरू पशुपति क्षेत्रमा आइसकेका छन्। विशेष गरेर यो शिवरात्रिलाई सम्पन्न गर्नका लागि पशुपति क्षेत्र विकास कोषले 1 करोड 50 लाखको बजेट छुट्याइरहँदाखेरि विभिन्न शीर्षकमा कार्यक्रमहरू आयोजना गर्ने उसले प्रतिबद्धता देखाइरहेको छ। 1 करोड 50 लाख रुपैयाँ बजेट उसले सही ठाउँमा सदुपयोग गर्छ कि गर्दैन भन्ने कुरा त शिवरात्रिलाई कुन रूपमा आयोजना गर्छ भन्ने कुराले नै प्रश्न बनाउँछ। यसपटकको शिवरात्रिमा करिब करिब 41वटा विभिन्न सङ्घ संस्थाबाट करिब करिब 4000 जना स्वयंसेवकहरू खटिने अनुमान गरिएको छ। त्यस्तै 7000 विभिन्न क्षेत्रका सुरक्षाकर्मीहरू पनि खटाइने पशुपति क्षेत्र विकास कोषले पनि जानकारी दिएको छ। त्यति मात्रै नभएर पशुपति क्षेत्र विकास कोषले पत्रकार सम्मेलन गरी के के कार्यहरू गर्न हुने, के के कार्यहरूलाई निषेध गरिने विभिन्न बुदागत रूपमा सूचना पनि प्रवाह गरेको छ।
पवित्र पासपोर्ट क्षेत्रमा कानुनद्वारा निषेधित क्रियाकलाप नगर्न नगराउन हुन सबैमा अनुरोध छ। मांस, मदिरा, गाँजा, भाङ, चरेस आदि भण्डारण, बिक्री वितरण तथा ओसार पसार नगर्न नगराउन सचेत गरिएको छ। प्लास्टिक निषेध क्षेत्र भएकोले सोही अनुसारको सूचना सम्प्रेषण गरिदिनु हुन पत्रकार महोदयमा विशेष अनुरोध गरिएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री बद्री प्रसाद पाण्डेको अध्यक्षतामा महाशिवरात्रि पर्व व्यवस्था मूल समारोह समिति 2081 गठन भई सो मूल समिति अन्तर्गत 10वटा विभिन्न विषयगत उपसमितिहरूको गठन गरी महाशिवरात्रिको तयारी गरिँदैछ। त्यसका साथै फागुन 12 गते बिहान 7:30बाट साधु सन्तहरूको सहभागितामा धार्मिक झाँकीहरूसहित पशुपतिनाथ मन्दिर पश्चिम ढोका अगाडिबाट तिलगङ्गा, गौशाला, जयबागेश्वरी, चाबहेल गणेशस्थान हुँदै मित्र पार्कबाट उमाकुण्ड भुवनेश्वरीसम्म भव्य रूपमा शोभन यात्रा सम्पन्न गरिएको छ।
दर्शनार्थीहरूको घुइँचो बढिरहेको यो हेर्दाखेरि यो वर्ष महाशिवरात्रिमा अझ बढी भिड हुन्छ र हामीले त्यसलाई त्यही हिसाबले व्यवस्थित गर्नका लागि पनि यो कि सबै हामीले गर्ने हाम्रो योजना छ।
जसरी भारतको प्रयागमा भारतले महाकुम्भ मेलाको आयोजना गरेर विश्वको ध्यान केन्द्रित गर्न सफल भइरहेको छ, सो कार्य जसरी नै अथवा सो कार्यभन्दा प्रकट रूपमा नेपालले पनि महाशिवरात्रिको विभिन्न कार्यक्रमहरू आयोजना गरेर संसारको ध्यान केन्द्रित गर्न सक्छ। यसले नेपालको पर्यटकीय क्षेत्र र धार्मिक क्षेत्रलाई ठूलो लाभ पुग्ने पनि देखिन्छ। साथसाथै हिन्दुत्वको जागरण पनि संसारभर फैलाउन सफल हुनेछ। यसका लागि नेपाल सरकारले साथसाथै विभिन्न नागरिकहरूले र विभिन्न धार्मिक तथा सङ्घ सङ्गठनहरूले पनि र पशुपति क्षेत्र विकास कोषले पनि संयुक्त रूपमा गृह कार्य गर्नुपर्ने आवश्यकता रहेको छ। संयुक्त रूपमा एकजुट भएर यो दिनलाई, यसको पवित्रतालाई फैलाउँदै यो दिनको समापन गर्नुपर्ने आवश्यकता रहेको छ, ताकि भविष्य बाटोमा युवा पुस्ताहरूले पनि यस दिनको महत्त्वको बारेमा बुझ्न सकुन् र संसारभरि नै हिन्दुत्वको जागरण फैलन सकोस्। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ अनिल रायमाझी, काठमाडौँ।
भारतको ओडिसा स्थित KIIT विश्वविद्यालयमा शंकास्पद मृत्यु भएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको परिवारलाई श्रद्धाञ्जली दिएको सांसद स्वर्णिम वाग्लेको शब्द हटाउन सभामुख देवराज घिमिरेले निर्देशन दिएका छन्। कंग्रेस सांसद रामहरि खतिवड़ाले आजको शून्य समयमा शब्द हटाउन माग गरेका थिए। सांसद वाग्लेले मृतक लम्साललाई श्रद्धाञ्जली भन्नुपर्नेमा परिवारलाई नै श्रद्धाञ्जली दिएको भन्दै बैठकमा सांसद खतिवड़ाले नियमापत्ति जनाएका हुन्।
प्रकृति लम्सालको दुःखद घटनाप्रति हामी सबै चिन्तित भयौँ। उहाँको स्वर्गवास भयो, हामी सबैले उहाँप्रति श्रद्धाञ्जली दियौँ। तर एकजना मान्य सदस्यले सपरिवारलाई श्रद्धाञ्जली भनेर संसदको रेकर्ड गराउनु भएको छ। परलोक भएको अवस्थामा परिवारका सबैलाई श्रद्धाञ्जली भन्ने शब्द रेकर्डबाट हटाइयोस्। यो फागुन 6 गतेका दिन मान्य स्वर्णिम वाग्लेले वक्ता त्यो भन्नुभएको छ, त्यसैले यो शब्द संसदबाट हटाइयोस्।
सांसद खतिवड़ाले उक्त माग गरेपछि सभामुख देवराज घिमिरेले संसद सचिवालयलाई सच्याउन निर्देशन दिएका छन्। शून्य समयमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारले विद्युत महसुल नतिर्नेहरूको नभई तिर्नेहरूको लाइन काट्न निर्देशन दिएको आरोप लगाए। कुलमान घिसिङलाई हटाउने भनेर हल्ला गर्ने गरेको उल्लेख गर्दै उज्यालो नेपाल बनाएर कुलमानले के गल्ती गरे भन्दै उनले प्रश्न समेत गरे।
कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले? भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमानले?
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रम अलपत्र पारेको आरोप लगाइन्।
चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन।
नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती मगरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालबारे दिएको अभिव्यक्तिका सम्बन्धमा सरकार बोल्न आवश्यक रहेको बताए।
यो दुई देशको बिचको समझदारी अनुसार, सम्झौता अनुसार लागू गरेका योजनाहरूलाई एकपक्षीय ढङ्गले अमेरिकाले यसलाई स्थगित गर्नु र फ्रड भन्ने कुरा यो वास्तवमा कूटनैतिक मर्यादा विपरीत छ र यसका सन्दर्भमा नेपाल सरकारले बोल्न जरुरी छ।
सांसद घरतीले ट्रम्पले फ्रड भनेका आयोजनाहरू र परियोजनाहरूबारे संसदीय विशेष समिति बनाएर छानबिन हुनुपर्ने समेत बताए। शून्य समयमा अन्य सांसदहरूले पनि समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। प्रतिनिधि सभा बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। आकस्मिक समयमा राप्रपाका सांसद ध्रुव बहादुर प्रधानले भन्सारमा रहेका लिलामीका सामानहरूको समयमै व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराए। चोरी पैठारी गरी ल्याइएको सामानहरू लामो समयसम्म पनि लिलामी गर्न नसक्दा राज्यले करोडौंको राजस्व गुमाउनु परेको उनको भनाइ छ।
ट्रक, मोटरसाइकल, भ्यान आदि थुप्रै कुराहरू खिया लाएर त्यो सड्न लागिसक्यो र सरकारको थुप्रै राजस्व हिनामिना भइरहेको अवस्थाहरू प्रत्येक भन्सार कार्य नेपालभरिका भन्सार कार्यालयहरूमा त्यो अवस्था भएको कारणले नेपाल सरकार विशेष गरिकन अर्थ मन्त्रालयले त्यो व्यवस्थापन गरेमा यो राजस्वको ठुलो चाहिँ क्षति हुनबाट जोगिने अवस्थाहरू हुन्छन्।
स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले अहिलेसम्म नेपालमा विदेशी दात्री निकायबाट कति सहयोग आयो र के के कुरामा खर्च भयो भन्ने कुरा सरकारले सदनलाई जानकारी गराउनु पर्ने माग राखे।
हाम्रो देशमा जो पनि जस्तो सुकै जहाँ पनि लगानी गर्न पाउने, जहाँ पनि जे पनि गर्ने, त्यो त्यत्रो कति फन्ड आयो एनजिओको मार्फत, आइएनजिओको मार्फत, र त्यो केमा खर्च भयो, सरकारले सदनलाई जानकारी गराउनुपर्छ।
अहिलेको सरकारलाई कति पैसा एनजीओबाट नेपाल आयो र केमा लगानी भयो भनेर श्वेतपत्र जारी गर्न सांसद सिंहको माग छ। जसपा सांसद रन्जु कुमारी झाले मुलुकलाई ग्रे लिस्टबाट हटाउन सरकारले आवश्यक कदम चाल्नुपर्नेमा जोड दिइन्।
जुन कार्यक्रमहरू यो ग्रे लिस्टको कारणले हामी देश ग्रे लिस्टमा गएछ, ती कार्यक्रमहरू यथाशीघ्र सरकारलाई म अनुरोध गर्न चाहन्छु कार्यान्वयनमा ल्याउनलाई, जस कारणले छिटोभन्दा छिटो देश ग्रे लिस्टबाट बाहिर निस्कोस्।
सांसद झाले पाथिभरामा केबल कार निर्माणका क्रममा देखिएको विवाद वार्ता मार्फत समाधान गर्नुपर्नेमा जोड दिइन्। राप्रपाकै सांसद रोशन कार्कीले दिन प्रतिदिन नेपालमा बलात्कारजन्य घटनामा वृद्धि भइरहेको तर्फ सरकारको ध्यानाकर्षण गराइन्। सशस्त्र प्रहरी बल नेपाल विधेयकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको कार्यादेश र कार्यक्षेत्र स्पष्ट पार्नुपर्ने माग सांसदहरूले गरेका छन्। सोमबारको बैठकमा सशस्त्र प्रहरी विधेयकमाथिको छलफलमा सांसदहरूले सशस्त्र प्रहरीको परिचालन प्रमुख जिल्ला अधिकारी मार्फत हुने व्यवस्थाले राजनीतिक हस्तक्षेप निम्त्याउने खतरा रहेको बताएका हुन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले सशस्त्र प्रहरी बल अर्धसैनिक चरित्रको रहेको उल्लेख गर्दै चेन अफ कमान्डमा चल्ने गरी विधेयक ल्याउनु पर्ने बताए।
सुरक्षा बललाई बढीभन्दा बढी चेन अफ कमान्डमा यसलाई सञ्चालन गर्ने, शान्ति सुरक्षाको सन्दर्भमा यसलाई परिचालित गर्ने, कतिपय अवस्थामा युनिफाइड कमान्डको रूपमा यसलाई परिचालित गर्ने लगायतका कामहरू यसले गर्नुपर्नेछ।
नेपाली कंग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले सशस्त्र प्रहरीको महानिरीक्षकको दर्जानी चिन्ह प्रधानमन्त्री या गृहमन्त्रीले लगाइदिने कानूनी प्रबन्ध आवश्यक रहेको बताए।
यो सशस्त्र प्रहरीको पनि नियुक्ति नेपाल सरकारले गर्छ, तर दर्जानी चिन्ह चाहिँ गृह सचिवले लाउने रहेछ। अहिलेको विधेयकमा पनि त्यही कुरा आएको छ। यो राम्रो भएन। कम्तीमा कि त प्रधानमन्त्री कि त गृहमन्त्रीले, निर्वाचित संस्थाले नै यो दर्जानी चिन्ह दिने कुरा चाहिँ हामीले विधेयकमा राख्नुपर्छ।
विभिन्न कारणले ती द्वन्द्वहरू
नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदीले सशस्त्र प्रहरी बल नेपाललाई संविधानको मर्म र भावना अनुरूप जनउत्तरदायी बनाउन आवश्यक रहेको बताइन्।
सेना
सशस्त्र प्रहरीलाई व्यवस्थाप्रति उत्तरदायी बनाउँदै हस्तक्षेप मुक्त बनाउन आवश्यक छ। तर विधेयकमा सशस्त्र प्रहरीको परिचालन प्रमुख जिल्ला अधिकारी मार्फत हुने व्यवस्थाले राजनैतिक हस्तक्षेप निम्त्याउने गर्छ। शक्तिको अनावश्यक दुरुपयोग हुन सक्छ, यसतर्फ ध्यान दिन जरुरी छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नेपाल प्रहरी विधेयक र सशस्त्र प्रहरी बलको विधेयकको प्रस्तावना नै हुबहु रहेको भन्दै गृहमन्त्रीको आलोचना गरे।
सशस्त्र प्रहरी बलको विधेयक र नेपाल प्रहरीको विधेयक सँगसँगै आएको छ। म केही सैद्धान्तिक प्रश्नहरू चाहिँ राख्न चाहन्छु गृहमन्त्रीज्यूलाई। दुवै बलको यो प्रस्तावना, विधेयकको प्रस्तावना ड्राफ्ट हुँदै गर्दा पहिलो दुई प्याराग्राफ हुबहु छ, अर्थात् आशय र उद्देश्य नै लगभग एउटै हो कि अथवा बुझाइको कमीले हो अथवा उद्देश्य र नियत नै त्यो भएको कारणले यी प्रस्तावना नै विधेयकका प्रस्तावहरू नै हुबहु रहे।
सम्माननीय सभामुख महोदय।
सांसदहरूले विधेयकहरूलाई संघीयता कार्यान्वयनको रूपमा समेत हेरिएको उल्लेख गर्दै राजनीतिक स्वार्थ राखिएको भन्दै आशंका व्यक्त समेत गरेका छन्। विधेयक गृहमन्त्री रमेश लेखकले गत माघ 27 गते प्रतिनिधि सभामा दर्ता गराएका थिए। नेकपा माओवादी केन्द्रको हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान आजदेखि सुरु भएको छ। झापाको कचनकवलबाट माओवादी अध्यक्ष पुष्पकमल दाहालले जागरण अभियानको सुरुवात गरेका हुन्। अभियान शुभारम्भ गर्दै अध्यक्ष दाहालले अहिलेको संविधान पूर्ण कार्यान्वयन गरेर पहिचानको मुद्दा सम्बोधन गर्न सकिने बताए। उनले संविधानमा उल्लेखित स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्रको अवधारणा कार्यान्वयन गर्दा धेरै हदसम्म पहिचानको मुद्दा सम्बोधन गर्न सकिने बताएका हुन्। अभियान मार्फत माओवादी केन्द्रले मुलुकको राष्ट्रिय राजनीतिक परिस्थिति र पार्टीको नीति कार्यक्रमलाई जनस्तरसम्म पुर्याउने, पार्टीलाई जनतासँग जीवन्त रूपमा जोड्ने, पार्टी संगठनलाई स्थानीय स्तरसम्म विस्तार गर्ने, जनताबाट सुझावहरू सङ्कलन गर्ने, जनता र पार्टी नेतृत्वबीच सम्बन्ध विस्तार गर्ने लगायतका उद्देश्य राखेको छ। अभियानमा जनसभा, चोकसभा, अन्तर्क्रिया, जनभेटघाट लगायत कार्यक्रम हुने माओवादी केन्द्रले बताएको छ। जागरण अभियान चैत 7 गते कञ्चनपुर पुगेर सकिनेछ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 समयानुकूल परिमार्जन गर्ने प्रतिबद्धता जनाएका छन्। आज न्यूनतम पारिश्रमिक निर्धारण समितिले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले ऐन संशोधन गर्न अझै केही समय लाग्ने उल्लेख गर्दै विद्यमान ऐन कार्यान्वयन गर्नुपर्ने बताएका हुन्। ठूला प्रकाशन गृहका कारण ऐन कार्यान्वयनमा समस्या भएको भन्दै मन्त्री गुरुङले ऐन कार्यान्वयनमा देखिएका समस्याहरूको समाधान गर्दै सुधार गर्न समेत जरुरी रहेको औल्याए।
त्यो कार्यान्वयन नभएको कारण के के हो, के के चाहिँ तपाईँको कानुनको चाहिँ कुन कुन चाहिँ ल्याकिङले गर्दाखेरि कार्यान्वयन गर्ने कुरामा नभएको, अनुगमनमा कमजोरी भयो कि त्यस्तो चाहिँ प्रबन्ध नगरेको हो कि या मन्त्रालय जसले कार्यान्वयन गर्नुपर्छ सरकारले, सरकारको तर्फबाट उनीहरूसँगको चाहिँ अन्तर्क्रिया चाहिँ नभएको या के के हो समस्या, त्यो समस्याको समाधान पनि हामी गर्दै जाउँ।
मन्त्री गुरुङले बन्न बाँकी ऐन र कानुनहरू फास्ट ट्र्याकबाट बनाउने दलहरूबीच सहमति भएको बताए। लामो समयदेखि थन्किएर बसेका विधेयकहरूलाई कानुनको रूप दिन लागि परेको समेत उनको भनाइ थियो। सञ्चार क्षेत्रको सुधारका लागि आवश्यक काम गर्ने मन्त्रालय तयार रहेको मन्त्री गुरुङले बताए। सञ्चारकर्ममा रहेका पत्रकारहरूले समेत मर्यादित भएर काम गर्नुपर्नेमा उनको जोड थियो। नेकपा एकीकृत समाजवादीले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको आरोप लगाएको छ। पार्टीको केन्द्रीय कमिटिको बैठकले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको र मुलुकमा भ्रष्टाचार मौलाएको निष्कर्ष निकालेको हो। सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको र लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको एकीकृत समाजवादीको ठहर छ।
मुलुकमा भ्रष्टाचार मौलाएको छ र भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएका छन्। सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको छ। लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको छ। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोरदार माग गर्दछ। किनभने त्यो अन्तर्वस्तु र यो अन्तर्वस्तु,
केन्द्रीय समितिले भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग माग गर्ने निर्णय गरेको छ। मुलुकमा रोजगारीको अवसर नहुँदा युवा जनशक्ति विदेश पलायन हुने क्रम बढेको भन्दै यसले राष्ट्रिय उत्पादन र अर्थतन्त्रको विकासमा नकारात्मक प्रभाव पारेको निष्कर्ष छ। समग्र अर्थतन्त्रको पुनर्गठन नगर्दासम्म टालटुले नीति तथा कार्यक्रमबाट यो समस्याको समाधान हुन नसक्ने पनि एकीकृत समाजवादीले जनाएको छ। पार्टीले राष्ट्रिय अर्थतन्त्रलाई दिगो रोजगारीमूलक बनाउने दिशामा कदम लिन सरकारसँग माग पनि गरेको छ।
किनभने त्यो अन्तर्वस्तु र यो अन्तर्वस्तु, त्यो प्रक्रिया र यो प्रक्रिया नै उसको प्रक्रिया हुने।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपालसँग आवश्यक जनशक्ति नहुँदा जयनगर जनकपुर रेलवे सेवा घाटामा गएको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081मा सैद्धान्तिक छलफलमा उनले रेलवे विधेयक बनाउँदा 3 वर्ष अनुभव भएको मान्छेलाई को पाइलट, लोको पाइलट काम गर्न पाउने भनेर लेख्दा अहिले जनशक्ति अभाव भएको बताएका हुन्। मन्त्री दाहालले कानुन नसच्याएसम्म रेलवे सेवा घाटामा नै जाने देखिएकाले अहिले सरकारले कानुन सच्याउन लागेको बताए। मन्त्री दाहालले भारतसँग निर्भर रहँदा सञ्चालनका लागि भारतीय सरकारी कम्पनी कोनकोनलाई 24 करोड दिइरहनु परेको बताए। छलफलमा सांसदहरूले नेपालमा केही समय अघि पानी जहाज चलाउने भन्दा ठट्टा गर्ने गरे पनि अहिले नेपालमा पनि साना साना पानी जहाज चलाउन मिल्ने कुरा बुझ्दै गएको बताए। तत्काल पानी जहाज सञ्चालन गरिहाल्ने भन्दा पनि कानुनी आधार तयार पार्नुपर्नेमा पनि सांसदहरूको जोड छ। सांसदहरूले कानुन निर्माण गर्दा भाषालाई बचाउनु पर्ने तर्फ पनि सरकारको ध्यानाकर्षण गराएका छन्। पानी जहाजभन्दा जल यातायात नाम राख्न पनि सुझाव आएको छ। सरकारवालाहरूले त्रिभुवन विश्वविद्यालय ऐनमा त्रुटि रहेकाले समयानुकूल बनाउन सुझाव दिएका छन्।
राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सहभागीहरूले ऐन बनाउने समयमा विचार र ढङ्ग नपुर्याउँदा प्रभावकारी बन्न नसकेको बताएका हुन्। छलफलमा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले कानुन बनाउने पूर्ण अधिकार संसदको भए पनि सहायक कानुनहरू अन्य कुनै निकायले बनाउने गरेको देखिएको गुनासो गरे।
कानुन बनाउने पुरा अधिकार संसदले लिएर बस्ने, अनि कानुन चाहिँ एउटा कानुन अन्तर्गत चाहिँ नि भएका कुरा ऐन अन्तर्गत बनेको चाहिँ नि सहायक कानुनहरू चाहिँ यति धेरै हुने भनेपछि त कानुन त अर्कैले बनाउँदो रहेछ त।
समिति सभापति माया प्रसाद शर्माले ऐनसँग सम्बन्धित प्रत्यायोजित विधानहरूको तर्जुमा गर्दा प्रत्यायोजित विधानका मान्यताहरूको उल्लङ्घन गरिएको बताए।
पटक पटक संशोधन गरेको तर संसद र संसदका समितिहरूलाई उपलब्ध नगराएको अवस्था विद्यमान छ। अधिकांश प्रत्यायोजित विधायनहरूको तर्जुमा गर्दा प्रत्यायोजित विधायनका मान्यता तथा सिद्धान्तहरूको उल्लङ्घन गरिएको छ। कतिपय प्रत्यायोजित विधायनहरू मूल कानुनले दिएको अधिकार बिना समेत तर्जुमा गरिएका छन्।
समिति सभापतिले संशोधित प्रत्यायोजित विधानहरूको कार्यान्वयनका सम्बन्धमा संसदले जानकारी नगराएको बताए। विश्वविद्यालय ऐन 2049 अन्तर्गत बनेका प्रत्यायोजित विधानहरूको कार्यान्वयनको अवस्था सम्बन्धी अध्ययन प्रतिवेदनले प्रत्यायोजित विधान नियन्त्रणका लागि भूमिका खेल्ने अपेक्षा गरिएको छ। समितिले प्रत्यायोजित विधानहरूको कार्यान्वयनको अवस्था सम्बन्धी छलफल गरी प्रतिवेदन संसदमा पठाउने जनाएको छ। ललितपुर महानगरपालिकाले अनधिकृत रूपमा बनेका संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने भएको छ। आज ललितपुर महानगरपालिकाका प्रमुख चेरीबाबु महर्जनले न्यू पोखरी क्षेत्रमा बनेका अनधिकृत संरचना भत्काउन सुरुवात गरेर पोखरी क्षेत्रमा बनेका भौतिक संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने जानकारी दिएका हुन्। नुखुपुखु क्षेत्रलाई सुन्दर बनाउने अभियानमा महानगरपालिका लागेको उनको भनाइ छ।
यसमा चाहिँ तपाईँको हामीले यहाँ ग्रिनरी इन्हान्स गर्छौँ। ग्रिनरी र ग्रिन एन्ड ब्लू प्रोजेक्टको चाहिँ एउटा फ्युजन प्रोजेक्ट हो। ग्रिन भनेपछि हरियाली हुन्छ, ब्लू भनेपछि पानी हुन्छ। त्यो हरियाली र पानीको सम्मिश्रणको एउटा चाहिँ state of the art park हुन्छ यो चाहिँ।
पोखरी क्षेत्रलाई पुरानै अवस्थामा फर्काउने तयारी छ। आगामी असारसम्ममा निर्माण सम्पन्न भइसक्ने पोखरी क्षेत्रमा वृद्ध वृद्धाहरूका लागि विश्राम स्थलको समेत व्यवस्था गरिने नगरपालिकाले जनाएको छ।
यो 82 साल असारमा यो सकिन्छ, यो सबै पोखरी बनाउन सकिन्छ। त्यसले गर्दा यो ठाउँमा हामीले यो पोखरीमा एउटा गार्डन हुन्छ, एउटा स्मार्ट टोयलेट हुन्छ, त्यहाँनिर मान्छे हिँडडुल गर्ने एउटा राम्रो हुन्छ भनेर महानगरपालिकाले निर्णय गरेको छ। त्यसले गर्दाखेरि यो सबै हटिसकेपछि यहाँ मान्छेहरू यहाँको आवत जावत पुरानो अवस्था, पहिला यो केही थिएन, यहाँ यो पोखरी थियो, यो सबै पछि बनाएको कारणले गर्दाखेरि हामी भड्काउन सुरु गरेको हो।
ऐतिहासिक न्हू पोखरी जुन अहिले बन्द रूपमा छ, त्यो पोखरीलाई चाहिँ संरक्षण गरेर एउटा हामी फ्रेन्च बार लगाएर यो पोखरी बनाउनलाई चाहिँ सुरुवात गरेको हो। यो महानगरपालिकाको नगर परिषदले निर्णय गरे अनुरूपले यहाँ मेरो वडा भवन पनि थियो। हामी वडा भवनमा अहिले मालसी मन्दिरको पछाडितिर घरमा सरेका छौँ।
पोखरी क्षेत्रमा रहेको वडा भवन अन्यत्र सारेर पोखरीलाई पुरानै अवस्थामा निर्माण गर्न लागि हो। पोखरी निर्माण सम्पन्न भएपछि वृद्ध वृद्धा तथा युवा युवतीका लागि विश्राम स्थलको व्यवस्था हुने महानगरपालिकाले जानकारी दिएको छ। पोखरीमा माछा पालन लगायतको बृहत योजना समेत अघि सारिएको महानगरपालिकाको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। तराईमा हावाहुरी र असिना पानीले बाली नालीमा ठूलो क्षति, गहुँ मकै लगायतका बाली नष्ट गरेपछि किसानहरू मारमा। पशुपतिनाथ क्षेत्रमा महाशिवरात्रि पर्वको तयारी पूरा, 5 लाखभन्दा बढी दर्शनार्थी आउने अनुमान।
साधु सन्त एवं भक्तजनहरूको प्रवाहलाई मध्यनजर राखी।
ट्रम्पले दिएको अभिव्यक्तिप्रति सरकार मौन रहेकोमा सांसदहरूको आपत्ति, दात्री निकायको सहयोगको खर्च जानकारी गराउन माग।
त्यो केमा खर्च भयो सरकारले सदनलाई जानकारी गराउनुपर्छ।
नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान झापाको कचन कबलबाट सुरु।
पार्टीको नीति जनस्तरसम्म पुर्याउने लक्ष्य। भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको एकीकृत समाजवादीको निष्कर्ष। भ्रष्ट र ठगहरूलाई नियन्त्रणमा लिई कारबाही गर्न माग।
त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडा।
र पुलिसलाई 2-0ले हराउँदै आर्मी केपी ओली कपको सेमी फाइनलमा आयोजकद्वारा एनआरटी 1-0ले पराजित। अब बाँकी खबर। तराईमा हावाहुरी र असिना पानीले बाली नालीमा ठूलो क्षति पुर्याएको छ। हावाहुरीसँगै परेको असिना पानीले किसानको लगाएको गहुँ, मकै बाली नष्ट भएको हो। सप्तरीको हनुमान नगर कंकालिनी एकका दशौं बिघामा लगाएको गहुँ, मकै लगायतका बाली असिना पानीले नष्ट गरेपछि किसानहरू मारमा परेका छन्।
यति बेला म हनुमान नगर कंकालिनी वडा नम्बर 1 मा छु, जहाँ एका बिहाने आज बिहान पानी, हावाहुरी र असिना परिसके पश्चात किसानहरूको लाखौं रुपियाँको माल धनहरू क्षति भएको छ। किसानहरूले लगाएका मकै खेती, गहुँ खेती लगायतका यहाँ किसानहरूको लाखौं रुपियाँको क्षति भएको किसानहरू गुनासो गरिरहेका छन्। किसानहरूका अनुसार खेती गर्नका लागि विभिन्न संघ संस्थाहरूबाट ऋण लिई खेती गरेका थियौं, तर चाहिँ ती आज बिहान चाहिँ आपत विपत आइसकेपछि आपत र विपतमा परी हाम्रो चाहिँ लाखौं रुपियाँ बराबरको धन क्षति भएको छ, खेत बाली नष्ट भएको किसानहरू बताउँछन्।
मकै 15 कट्ठामा लगेने छी, 5 कट्ठामा गहुँमा खेती केने छी। ओहो लोने उठा कऽ 60,000 टका 3 टका ब्याज पर सर लोन अपने पड़ोसी से लेने छियै लोन।
ककरा से लोन लेने रहियै?
मकै खेती के लिए तऽ मकै खेती लोन लगा कऽ मान लिअ विभिन्न सहकारी संस्था सब मान लिअ जे लए कऽ मान लिअ जे अहाँके मकै खेती के लिए मकै के अवस्थामे मान लिअ जे सारा खाद सब नियम पूर्वक सब मान लिअ जे पूरा करलियै जे आब मान लिअ जे बालि धरतै, बालि एक अवस्थामे एलै। ते अवस्थामे रातिके 11 बजे रातिके 12 बजे 12:30 बजे रातिके लगभग मान लिअ जे देवी प्रकोप एलै, उतनी पत्थर गिरलै आ ओहिनंगे बिहारी लए ओहने वर्षा भेलै जे अहाँके जे अखन परिस्थिति होइए देखै छियै। आ गेहूँ तऽ पूरे सुति गेलै, गेहूँमे अखन भरि भरि जांघ पानी भऽ गेल छै।
1.5 लाख टका करीब लेने छलियै ब्याज पर, घरोसँ लगाना छियै।
घरोसँ लगेने 1.5 लाख ब्याज पर लेलियै, तऽ अखनी जे छै अहाँके खेत पूर्ण रूपमे क्षति भए गेल यऽ?
हँ। हँ, क्षति भए गेल छै, अहिना गिरल छै आ टूटि गेल छै आओर कनि मनि ठरो छै मकई।
अहाँ कते बीघामे लगेने रहियै? अहाँके कते
1.5 बीघा गेहूँ, 10 कट्ठा मकई।
कते में बर्बाद भेलै?
सब टोटली में।
सब बर्बाद भए गेलै?
हाँ, टोटली।
कते वाली?
9 बीघा बाली लगेने छी, 6 बीघा मकई, 3 बीघा गेहूँ। तऽ मोटा मोटी बुझियौ ने गेहूँमे से अपनेके 1 लाख टका, 1 लाखसँ ऊपर खर्चा छै, बुझलियै ने? 1 लाख खर्चा छै। ताहिमे अहाँके गेहूँ तऽ बुझियौ तऽ हमर गेहूँ नहि होइवला छै, सबटा गिर गेलै, टोटल फुटलै, ओहि अवस्थामे गिर गेलै।
यो 1500 बिघा अब चाहिँ हेर्दाखेरि त अब 1500 बिघा कसैले चाहिँ 10 कट्ठा, कसैले 2 बिघा, कसैले 5 बिघा, 200 हाराहारीको किसान होला, 200-300 को हाराहारीमा।
एका बिहान असिना, पानी र हावाहुरीसँगै मकै खेती, गहुँ खेती लगायतका केराबारी नष्ट भइसके पश्चात किसानहरू चिन्तित छन्। किसानहरूका अनुसार र यहाँ बुझ्ने र किसानहरू खेतीपातीलाई अनुभव गर्ने किसानहरूका अनुसार मौसम पूर्व अनुमान महाशाखाले समयमै सचेत गराएपछि यहाँका जनधनहरू, जन बालीहरू, खेत बालीहरू नष्ट भएको विज्ञहरू बताउँछन्।
प्राकृतिक आपदासँग लडेर भिडेर सकिँदैन, जित्न सकिँदैन। तर हाम्रो नेपाल सरकारको एउटा अङ्ग छ मौसम विज्ञ। अरू अरू बेलामा किसानहरूको वा देशभरिका चाहिने जनताहरूको चाहिने मोबाइलमा मेसेज आउँथ्यो। यो मौसम विज्ञहरू कानमा तेल लिएर सुतिरहेको हो कि हामीले उनीहरूलाई ज्वाइँ बनाएर पालिरहेको हो कि? यो सबभन्दा ठुलो यो क्षतिको कारबाही स्वरूप उनीहरूको कोषबाट यहाँको किसानलाई चाहिने बिगो क्षतिपूर्ति जुन छ त्यो दिनुपर्ने, त्यो दिनै पर्ने एक किसिमले चाहिँ हामी केपी ओली सरकारसँग चाहिँ न्यायको अपेक्षा गरिरहेछौँ।
असिना, पानी र हावाहुरीले किसानहरूको लाखौं रुपियाँ बराबरको खेतमा रहेका केराबारी, मकैबारी लगायतका विभिन्न मालवस्तुहरू क्षति भएको छ र किसानहरू यति बेला चिन्तित छन्। किसानहरूका अनुसार मौसम पूर्वानुमान महाशाखाले समयमै जानकारी नगराइदिँदाखेरि हामीले चाहिँ सचेत हुन सकेनौँ र हामीमाथि विपद आइपर्यो। वर्षेनी यहाँका किसानहरूको लाखौं धन माल बराबरको क्षति हुन्छ। कहिले कोशी कटानले गर्दाखेरि र कहिले कोशीबाट निस्किएको पानीले गर्दाखेरि यहाँका किसानहरू वर्षेनी दुःख भोग्दै आइरहेका छन्। सरकारले यसको समयमै उचित प्रबन्ध नमिलाई किसानहरू मारमा पर्ने पक्कै देखिन्छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघका पूर्व नेताहरूले सुझबुझका साथ राज्य सञ्चालन गरे नेपाल उन्नत र विकसित राष्ट्रको तहमा पुग्न धेरै समय नलाग्ने बताएका छन्। काठमाडौँमा नेपाल विद्यार्थी संघले आयोजना गरेको वृहत भेटघाट तथा पुनर्मिलन कार्यक्रममा उनीहरूले अबको युग आर्थिक समृद्धि र विकासको भएकाले यसको नेतृत्व कंग्रेसले मात्रै गर्न सक्ने जिकिर गरेका हुन्। नयाँ पार्टीहरूले जनतामा भ्रम सिर्जना गर्ने गरेको आरोप समेत विद्यार्थी नेताहरूको छ।
नयाँ संविधान निर्माणको कुरा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएकै हो। संविधानको कारण पनि नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउपाकै नेतृत्वमा भएको हो। र अब युग भनेको आर्थिक समृद्धि र विकासको युग हो। त्यसको नेतृत्व पनि नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ। अहिले जुनसुकै नयाँ पार्टी आए पनि जनतालाई भ्रम दिन सक्छ, तर नेतृत्व गर्न सक्दैन।
फागुन 9 र 10 गते भक्तपुरमा भएको नेपाल विद्यार्थी संघको भेलाले पार्टी सुदृढीकरणका लागि नगरकोट घोषणापत्र समेत जारी गरेको छ। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले चुरे दोहन, वन विनाश तथा मधेस सरकारको व्यथिति विरुद्ध सङ्घर्ष गर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित पार्टीको प्रथम केन्द्रीय कार्य समितिको विस्तारित बैठकमा उनले काठमाडौँ उपत्यकामा भइरहेको गैर न्यायिक सडक विस्तारको विरुद्धमा पनि सङ्घर्ष जारी राख्ने बताएका हुन्। अध्यक्ष महतोले चुरे दोहन, वन विनाश तथा मधेस सरकारको व्यथिति विरुद्ध पार्टीले गरेको आन्दोलनका विषयमा परिषद बैठकमा छलफल हुने बताए।
चुरे दोहन, गिटी बालुवा उत्खनन तथा वन विनाश विरुद्धको सङ्घर्ष, त्यस्तै बागमती प्रदेश नाम खारेजी विरुद्धको सङ्घर्ष, त्यस्तै बोझिनीको सब स्टेसन निर्माण विरुद्धको सङ्घर्ष, यो सङ्घर्ष पनि लामो समयदेखि चलिरहेको।
विस्तारित बैठकमा अध्यक्ष महतो लगायत केन्द्रीय परिषद सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। विविध विषयमा छलफल तथा निर्णय गर्न बैठक मंगलबारसम्म जारी रहने पार्टीले जनाएको छ। अब यति बेला हामी तराईतर्फ लाग्दैछौँ। तराईमा हावाहुरी र असिना आउँदा किसानले लगाएको बाली नालीमा ठूलो क्षति भएको छ। यस विषयमा विस्तृत जानकारी दिन यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता रूपेश यादव। रूपेश, तराईमा आएको हावाहुरी र असिनाका कारण त्यहाँ किसानले लगाएको बाली नालीमा क्षति भएको भन्ने खबर छ। यो निकै निकै दुखद खबर हो। हामीले दृश्यमा पनि देख्यौँ बाली नालीहरू ढलेका छन् र त्यसमा अन्न फल्ने या फल लाग्ने कम सम्भावना देखिन्छ। अहिले दृश्यमा हेर्दै पनि कहाँ कहाँ के कति क्षति भएको छ बताइदिनुहोस् न।
वडा नम्बर 1 कोशी क्षेत्र अन्तर्गत किसानहरूले गरेका खेतीपातीहरू नष्ट भएको छ। गैराती लगभग 12, 12:30 बजेको समयमा असिनासँगै हावाहुरी र पानीले गर्दाखेरि किसानहरूले लगाएका दसौँ बिघा जमिन, दसौँ बिघा एकजनाको मात्र दसौँ बिघा जमिनहरू नष्ट भएको छ। जहाँ चाहिँ किसानहरूले बालीका रूपमा मकै बाली, त्यसपछि गेहूँ बाली, त्यसपछि केरा बालीहरू किसानहरूले लगाएका थिए र फल्ने समयमै असिना र पानीले गर्दाखेरि खेतहरू नष्ट भएको छ। त्यहाँ रहेका मालवस्तुहरू नष्ट भएको देखिन्छ र किसानहरू ठुलो मार्कामा यति बेला परिरहेका छन्। हामी त्यता रिपोर्टिङमा जाँदा एकजना किसानको एकदमै दयनीय अवस्था थियो, जुन किसानले आफ्नो खेती गर्नका लागि साहु महाजनसँग ब्याजमा रकम लिई उहाँले चाहिँ आफ्नो लगभग 1.5 बिघा जति खेत गर्नुभएको थियो र 1.5 बिघा खेत यो असिना र पानीले गर्दाखेरि नष्ट भएको छ र किसान एकदमै रोएर बसिरहेको अवस्था थियो। त्यहाँ चाहिँ आफ्नो खेतमा गएर आँखाबाट आँसु झार्दै आफ्नो खेतमा चाहिँ टाउकोमा हात राखेर चाहिँ एकदमै मर्ने गरी चाहिँ आफ्नो दुःख प्रकट गरिरहेको थियो र यो हावाहुरी र असिनाले गर्दाखेरि उहाँहरूको चाहिँ खेतबाली नष्ट गरिएको छ। जहाँ हनुमाननगर कंकालनी 1 वडा नम्बरमा कोशी क्षेत्र अन्तर्गतका ती किसानहरूले त्यहाँ चाहिँ लगभग 10,000 बिघामा चाहिँ खेतीपाती गरिएको छ र उक्त खेतीहरू अहिले आएर चाहिँ असिना र पानीले गर्दाखेरि नष्ट हुँदाखेरि किसानहरू चिन्तित छन्। किसानहरू गुहार गरिरहेका अवस्था छन्। किसानहरूका अनुसार हामीलाई चाहिँ सरकारले समयमै राहत दिएन भने हाम्रो चाहिँ कसरी जीविकोपार्जन हुने उहाँहरूको भनाइरहेको छ भने किसान
रूपेश, जस्तो यहाँले जानकारी गराउनु भयो नि, सयौँ बिघामा चाहिँ लगाइएको बाली पनि एकीकृत ढङ्गले लगाइएको बाली नष्ट भएको छ भनेर जानकारी गराउनु भयो नि, त्यो क्षेत्रमा लगाइएको बाली असिना पानीले हावाहुरीका कारण के सम्पूर्ण पूर्ण रूपमा नष्ट भएको हो? कहीँ कतै पनि त्यसमा अन्न फल्ने त्यस्तो कुनै सम्भावना देखिँदैन?
त्यहाँ यस्तो हुन्छ, पूर्ण रूपमा नष्ट त भन्न मिल्दैन, तर यस्तो हुन्छ जुन हाम्रो उता लगाइएको बाली छ, मकै बाली, गेहूँ बाली अनि त्यसपछि केरा बाली, के हुन्छ भने त्यो पानी र असिनाले गर्दाखेरि त्यो बाली चाहिँ झरिसकेपछि खसिसकेपछि त्यो बालीमा अन्न नलाग्ने, मकै नफल्ने, त्यहाँ चाहिँ गेहूँ चाहिँ नफल्ने, गेहूँ चाहिँ नजम्ने, बिउभित्र चाहिँ नजम्ने खालका चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि उब्जे भए पनि त्यहाँ चाहिँ लगभग चाहिँ 70-85% जति चाहिँ नष्ट भएकै देखिन्छ। जहाँ चाहिँ भविष्यमा किसानले
रूपेशजी, अब जस्तो रूपेश जस्तो यहाँले जानकारी गराउनु भयो, धेरै नै क्षति पुगेको छ, दृश्यमा पनि देखिएको छ, तपाईँले पनि यही जानकारी गराइरहनु भएको छ। अब एकजना किसानले अघि आफ्नो दुःख पोख्दै गरेको पनि हामीले सुन्यौँ, उहाँले भन्दै हुनुहुन्थ्यो अब हामीलाई चाहिँ क्षतिपूर्ति चाहिन्छ भन्ने सन्दर्भका कुरा। अहिले त अब स्थानीय तहहरू छन्, गाउँ गाउँमा सिंहदरबार भनिएको छ, जनताको घर आँगनमै सरकार भनिएको छ। अब त्यहाँका स्थानीय तहहरूले चाहिँ किसानहरूको पुगेको यो क्षतिको भरण पोषण चाहिँ कसरी गर्ने त्यस्ता केही योजनाहरू बनाएका छन्, केही जानकारी पाउनु भएको छ?
एकदमै यो हाम्रो लागि एकदमै विडम्बना हो, जुन चाहिँ स्थानीय सरकार गाउँ गाउँमा स्थानीय सरकार छन् र त्यही वडामै सरकार छन् र उक्त सरकारहरूका हामीले प्रतिनिधिहरूसँग पनि कुरा गरियो। त्यही हनुमाननगर कंकालनी एककै जनप्रतिनिधि वडा अध्यक्षज्यूसँग हामीले कुरा गरियो, उहाँको हामीले प्रतिक्रिया पनि लियौँ। उहाँको भनाइअनुसार हामीले अब यस सन्दर्भमा चाहिँ खासै केही हामीसँग योजना पनि राख्न नसकिने अवस्था छ, किनभने हामीले गर्नुपर्ने दुईवटा अधिवेशनहरू गरिसक्यो र योजनाकै रूपमा यदि हामीले सरकारकै रुपैयाँ खर्च गर्न चाहे पनि हामीले चाहिँ गर्न नसकिने अवस्था छ। र हामीले त्यसपछि फेरि पनि भन्यो उहाँहरूलाई कि तपाईँको विपद व्यवस्थापनमा हुन सक्छन् कि किसानको लागि त केही राहत उपलब्ध गराइदिनुहोस् भनेर हामीले आग्रह पनि गर्यो। तर उहाँको भनाइअनुसार कि त्यहाँ चाहिँ हामीले यहाँका किसानहरूको लागि पाएक पर्ने उपयुक्त जति राहत हुन सक्छ हाम्रो कोषमा त्यति नहुन सक्छ। त्यहाँ चाहिँ उक्त राहतले यतिका किसानलाई पुग्न सक्ने अवस्था नभएर हामीले चाहिँ साधारणतया चाहिँ राहतका सामग्रीहरू वितरण गर्न सक्छौँ, तर चाहिँ त्यहाँ चाहिँ हामी पूर्ण रूपमा क्षतिपूर्ति नै बेहोर्ने गरी चाहिँ हामीले चाहिँ उपलब्ध गराउन सकिने अवस्था नरहेको स्थानीय सरकारका वडा अध्यक्षज्यूले हामीलाई बताउनु भएको छ भने त्यहाँ।
हस्, यहाँलाई धेरै धन्यवाद यो जानकारीको लागि, यहाँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रूपेश यादव। तराईमा हावाहुरी र असिना पानीका कारण तराईका किसानहरूले लगाएका बाली नाली क्षति भएको छ। बिघौँ बिघामा लगाएका एकीकृत ढङ्गले खेतीपाती गरिएका स्थानमा समेत पूर्ण रूपमा र अधिकांश स्थानहरूमा क्षति भएको छ। यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अबको पालो एभेन्युज आर्ट बिजनेस।
आन्तरिक राजस्व कार्यालय इटहरीले तिरिसकेको मितिको समेत कर मागेर आतंकित पारेको गुनासो सरोकारवालाहरूले गरेका छन्। सुनसरीका विभिन्न उद्योग वाणिज्य संघहरूले संयुक्त रूपमा आज गरेको अन्तर्क्रियामा कार्यालयले चिट्ठी आतंक फैलाएको गुनासो गरेका हुन्। छलफलमा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष जीवन पराजुलीले कर कार्यालयको पत्राचारले समस्या बढाएको बताए। आन्तरिक राजस्व कार्यालय इटहरीले भने दर्ता खारेजी गर्न तथा कर बुझाउन आग्रह गर्दै व्यवसायीहरूलाई पत्राचार गरेको जनाएको छ। कार्यालयले फागुन मसान्तसम्मको समय सीमा तोकेर व्यवसायीहरूलाई दर्ता खारेजी लगायतका करमा ब्याज, थप दस्तुर, जरिवाना छुट लगायतको व्यवस्था गरेको जानकारी दिएको छ। बजारमा खाना पकाउने एलपी ग्यासको आयात बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को 7 महिना साउनदेखि माघसम्म 35 अर्ब 47 करोड 65 लाख 75 हजार रुपैयाँ बराबरको 3,14,341 मेट्रिक टन ग्यास आयात भएको छ। सो परिमाणमा ग्यास आयात गरेर 6 अर्ब 61 करोड 65 लाख 32 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ। गत वर्ष सो अवधिमा 30 अर्ब 31 करोड 24 लाख 17 हजार रुपैयाँ बराबरको 2,98,975 मेट्रिक टन आयात भएको थियो। गत वर्षको तुलनामा 5 अर्ब रुपैयाँ बराबरको 16,000 मेट्रिक टन बढी ग्यास आयात भएको तथ्याङ्कले देखाएको छ। बजारमा खपत बढेसँगै ग्यासको आयातमा वृद्धि भएको हो। चिसो मौसममा बजारमा ग्यासको खपत धेरै हुँदा आयातमा समेत वृद्धि भएको आयल निगमले जनाएको छ। पछिल्लो समय गाउँ गाउँमा समेत ग्यासको प्रयोग हुन थालेपछि खपत बढ्दै गएको छ। मुलुकभर 44% घरधुरीमा ग्यासको प्रयोग हुने गर्छ। नेपाल आयल निगमले मासिक 45,000 मेट्रिक टन ग्यासको कोटा निर्धारण गरेको छ। गत आर्थिक वर्ष 2080-81 मा 55 अर्ब 61 करोड 84 लाख 25 हजार रुपैयाँ बराबरको 5,24,204 मेट्रिक टन ग्यास आयात भएको थियो। 59वटा ग्यास उद्योगले भारतका विभिन्न रिफाइनरी केन्द्रबाट ग्यास आयात गर्ने गरेका छन्। बजारमा प्रति सिलिन्डर ग्यासको मूल्य 1910 रुपैयाँ रहेको छ। अबको पालो कृषि खबर। डिभिजन वन कार्यालय सिन्धुली कपिलाकोट मरिनले हरियाली बढाउने अभियानलाई निरन्तरता दिँदै निशुल्क बिरुवाहरू वितरणलाई तीव्रता दिएको छ। पशुहरूका लागि घाँस र सौन्दर्यका लागि विभिन्न जातका बिरुवाहरू तयार पारेर कार्यालयले वितरण गरिरहेको हो। निजी क्षेत्रका लागि डाले घाँसका विभिन्न प्रजाति र सौन्दर्यका लागि अशोक, कल्की लगायतका बिरुवाहरू तयार पारेर डिभिजन वन कार्यालय मरिनले निशुल्क बिरुवा वितरण हुँदै आएको जनाएको छ।
गाउँलेहरूले चाहिँ यो निशुल्क सेवा सुविधा पाइरहेको अवस्था छ। अर्को कुरो चाहिँ यो अब हामीले जुन यहाँ टनेल बनाइरहेको छौँ, यो टनेलमा चाहिँ हामीले अहिले सुरुवातमा चाहिँ बिरुवा बिउ भनौँ न बिउ उमारेर त्यसलाई सार्ने काम गरिरहेछौँ। पछि यसलाई चाहिँ हामीले टनेलबाट निकालेर बाहिर राख्छौँ। बाहिरको चाहिँ त्यो वितरण भइसकेपछि त्यहाँ खाली हुन्छ र अलिकति ठुलो बिरुवा भएपछि यो बिरुवा अहिले नै तयार गरेर अहिले नै वितरण गर्ने भन्ने हुँदैन। यसलाई बहुवर्षीय बनाएर अर्को वर्ष मात्रै हामी वितरण गर्छौँ।
मरिन गाउँपालिका र हरिहरपुर गाउँपालिका क्षेत्रका पशुपालक किसानलाई डाले घाँसका रूपमा बिरुवा वितरण गरिएको हो। डाले घाँसमा इपिल लगायतका बिरुवा प्रयोग हुँदै आएको छ। सडक किनारा लगायतका क्षेत्रहरूमा सौन्दर्यका अशोक, कल्की लगायतका बिरुवा वितरण गरिँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। तराईमा हावाहुरी र असिना पानीले बाली नालीमा ठूलो क्षति, गहुँ मकै लगायतका बाली नष्ट गरेपछि किसानहरू मारमा। पशुपतिनाथ क्षेत्रमा महाशिवरात्रि पर्वको तयारी पूरा, 5 लाख भन्दा बढी दर्शनार्थी आउने अनुमान।
साधु सन्त एवं भक्तजनहरूको प्रवाहलाई मध्यनजर राखी।
ट्रम्पले दिएको अभिव्यक्तिप्रति सरकार मौन रहेकोमा सांसदहरूको आपत्ति, दात्री निकायको सहयोगको खर्च जानकारी गराउन माग।
त्यो केमा खर्च भयो सरकारले सदनलाई जानकारी गराउनुपर्छ।
नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान झापाको कचनकबलबाट सुरु।
पार्टीको नीति जनस्तरसम्म पुर्याउने लक्ष्य। भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको एकीकृत समाजवादीको निष्कर्ष। भ्रष्ट र ठगहरूलाई नियन्त्रणमा लिई कारबाही गर्न माग।
त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडा।
र पुलिसलाई 2-0ले हराउँदै आर्मी केपी ओली कपको सेमी फाइनलमा आयोजकद्वारा एनआरटी 1-0ले पराजित। अबको पालो एभिन्युज एट स्पोर्ट्स। आयोजक KP Oli football club new road team एनआरटीलाई पराजित गर्दै केपी ओली कपको सेमी फाइनलमा प्रवेश गरेको छ। एन्फा कम्प्लेक्समा आज भएको दोस्रो क्वार्टर फाइनलमा केपीले 1-0को जित दर्ता गरेको हो। दोस्रो हाफमा सुरज ज्यू ठकुरीले गरेको गोल नै निर्णायक साबित भयो। यसअघि आज नै भएको पहिलो क्वार्टर फाइनलमा त्रिभुवन आर्मी फुटबल क्लबले नेपाल पुलिस क्लबलाई 2-0ले पराजित गर्यो। आर्मीको जितमा नवयुग श्रेष्ठ र दिनेश ह्यान्जनले गोल गरे। आर्मीले सेमी फाइनलमा सङ्कटा र एपीएफको विजेतासँग खेल्नेछ। अर्को सेमी फाइनलमा केपीले मच्छिन्द्र र भुटानको ट्रान्सपोर्ट युनाइटेडको विजेताको सामना गर्नेछ। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा भएको प्रतियोगिताको विजेताले 15,11,111 रुपैयाँ र उपविजेता टोलीले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपको फाइनल खेलका लागि भिआइपी तर्फ 2000 रुपैयाँ टिकट दर कायम भएको छ। त्यस्तै साधारणतर्फ 1000 रुपैयाँ टिकट दर तोकिएको छ। फाइनल खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाले अहिलेसम्मकै महँगो टिकट दर कायम गरेको हो। यसअघि सफल महिला फुटबलमा एन्फाले भिआइपी तर्फ 1500 र साधारणतर्फ 500 रुपैयाँ टिकट दर तोकिएको थियो। चार देश सम्मिलित प्रतियोगिताको समूहको शीर्ष स्थानमा रहँदै म्यानमार र दोस्रो स्थानमा रहँदै नेपालले फाइनलमा स्थान बनाएको हो। फाइनल खेलमा म्यानमार र नेपालले बुधबार साँझ 6 बजे खेल्नेछन्। राष्ट्रिय डोरी तान प्रतियोगिताको तेस्रो संस्करण आगामी फागुन 16 र 17 गते हुने भएको छ। आज आयोजक नेपाल डोरी तान संघले पत्रकार सम्मेलन गर्दै प्रतियोगिता भक्तपुरको सानोठिमी स्थित एसओएस हर्मन माइनर स्कुलको खेल मैदानमा आयोजना हुने जनाएको हो। प्रतियोगिताको उद्घाटन युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी तथा समापन राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले गर्ने जनाएको छ। प्रतियोगितामा पुरुषतर्फ 7 प्रदेश र 3 विभागीय टोलीको सहभागिता रहनेछ। महिलातर्फ भने सुदूरपश्चिम र कर्णाली प्रदेश बाहेकका टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा पुरुषतर्फ 640 केजी र महिलातर्फ 480 केजी तौल समूहमा प्रतिस्पर्धा गराइनेछ। महिलातर्फको स्पर्धा पहिलो पटक समावेश गरिएको हो। पुरुषतर्फको विजेताले 1 लाख, उपविजेता टोलीले 50,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र तथा महिलातर्फको विजेताले 50, उपविजेताले 40,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। अबको पालो खास खास खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2080-81 प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेको अनुमतिमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रतिवेदन पेश गरेका हुन्। केबलकार निर्माण सम्बन्धी विवाद बढ्दै जाँदा जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले हिजोदेखि लगाएको निषेधाज्ञा यथावत रहेको छ। प्रहरी र आन्दोलनकारी बीच पटक पटक झडप भएपछि जिल्ला प्रशासन कार्यालयले हिजो बिहान 5 बजेदेखि अनिश्चितकालका लागि सदरमुकाम फुङलिङ र कालेपाटी क्षेत्रमा निषेधाज्ञा लगाएको हो। सशस्त्र प्रहरीमा कार्यरत इन्सपेक्टर सन्तोषी महतको मृत्यु भएको घटना छानबिन गर्न प्रहरी नायब महानिरीक्षक लक्ष्मण सिंहको संयोजकत्वमा समिति गठन भएको छ। पोखरा स्थित हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामा पाटनमा महत झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। नेपाल बीमा प्राधिकरणको अध्यक्ष पदका लागि सिफारिस समितिले शरद ओझा, रामशरण पुडासैनी र दामोदर बसौलाको नाम सिफारिस गरेको छ। सिफारिस समितिले कार्ययोजनाको प्रस्तुतिकरण तथा अन्तर्वार्तापछि प्रारम्भिक सूचीमा परेका 5 जना मध्ये 3 जनाको नाम सिफारिस भएको हो। नेपाली बजारमा आज सुन प्रतितोला 500 रुपैयाँले बढेको छ। आज छापावाल सुन प्रतितोला 1,70,800 रुपैयाँमा कारोबार भइरहेको छ भने चाँदीको मूल्य पनि 15 रुपैयाँले बढेर 1985 रुपैयाँमा कारोबार भइरहेको छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा देशका कोशी र बागमती प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षा भयो। आज राति देशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।